जस्तो कि तपाईँले यहाँ क्वेसनमा यहाँ फर्स्टमा यो सब्जेक्ट टु कन्स्ट्रेन्टलाई तपाईँले यहाँ चाहिँ फर्स्टमा यहाँ तपाईँले लेखिदिनु होला यसरी है त। यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ here the given, फर्स्टमा तपाईँ यहाँ के लेख्नु पर्यो भने कन्स्ट्रेन्ट भनेर लेख्नु पर्यो है त। Here the given constraint भनेर तपाईँले यहाँ फर्स्टमा यो म्याक्सिमाइजको लेख्न पाइनँ, तर सब्जेक्ट टुको लेख्न पर्ने हुन्छ। जे दिएको छ फर्स्टमा त्यो सार्नु होला। यहाँ तपाईँलाई दिएको छ 3a plus 3b यहाँ लेस देन तपाईँको यहाँ कति छ 36 भन्ने लेख्नु भएको छ है त। त्यसपछि तपाईँको यहाँ 5a plus 2b less than तपाईँ यहाँ कति हुन्छ भने 50 हुन्छ। त्यसै गरी तपाईँको 2a plus 6b less than हामी यहाँ कति छ 60 दिएको छ है। अर्को चाहिँ ए र बी चाहिँ ग्रेटर देन कति छ तपाईँ यहाँ चाहिँ 0 भनिरहेको छ। Here the given constraint भनेर फर्स्टमा यो लेख्नु होला। र सेकेन्डमा तपाईँले के लेख्न पर्छ, तपाईँलाई हिजो नै भनिसकेको छु। फर्स्टमा हामीले यहाँ के लेख्न पर्छ भने the corresponding equation of the boundary line है त। तपाईँको यहाँ चाहिँ बाउन्ड्री लाइन भनेर तपाईँले लेख्नु होला। र यो लेस देन र मोर देनको साइनलाई चाहिँ तपाईँले अब चाहिँ यसरी इक्वल टुमा कन्भर्ट गर्न पऱ्यो। तपाईँलाई मैले हिजो भनेको तपाईँ थाहा छ नि, 3a plus 3bलाई चाहिँ तपाईँले यहाँ चाहिँ बराबर 36 गर्ने। यो इक्वल टुको साइनले यो लेस देन मोर देनको साइनले तपाईँले यो गरिदिनु होला, इक्वल टुमा गर्नु होला, इक्वेसन 1 मान्नु होला। त्यसरी फेरि 5a plus 2b यहाँ पनि तपाईँको 50 लेखेर इक्वेसन तपाईँको यहाँ सेकेन्ड भइहाल्यो। त्यसरी फेरि 2a plus 6b यो पनि तपाईँको 60को यो चाहिँ तपाईँ यहाँ चाहिँ इक्वेसन 3 भयो। यसरी लेखेपछि सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। यसपछि अब हामीले यहाँ के गर्न पर्छ भने नाउ लेख्नु होला फ्रम इक्वेसन 1, पहिलो इक्वेसन 1बाट, फर्स्टमा इक्वेसन 1बाट, यो इक्वेसन 1बाट हामीले हेऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ यदि इफ ए भनेको 0 छ भने, यदि ए को भ्यालु 0 छ भने है, ए को भ्यालु मैले हिजो चाहिँ एक्स थियो, यहाँ आज ए छ है त। ए को 0 राख्ने बित्तिकै तपाईँको है त यहाँ 0 राख्नु भएको छ, यो 3 0 जा 0 हुन्छ, यो हट्यो हामीसँग। मसँग यहाँ कति हुन्छ 3b बराबर 36 हुन्छ। कति हुन्छ अरे 3b बराबर 36 हुन्छ। अब बी बराबर चाहिँ 3 को आउँछ, 36को अपन 3 आउँछ, कति हुन्छ यहाँ 12 हुन्छ। बीको भ्यालु मेरो कति आयो यहाँ 12 भयो। त्यसै गरी फेरि एमा चाहिँ फर्स्टमा 0 राख्नु भएन, अर्को चाहिँ तपाईँको फेरि कहाँ 0 राख्नुपर्छ तपाईँको 0 बीमा राख्नु। अब बीमा 0 राख्नु भएको छ भने फेरि ए को भ्यालु निकाल्न पर्यो। बीमा 0 राख्ने बित्तिकै यो पनि तपाईँको 3 0 जा 0 हुन्छ क्या हामीसँग। यहाँ तपाईँको 3a plus बराबर 36 हुन्छ के यसको पनि 3 अपनमा राख्नुभयो भने यहाँ पनि ए को भ्यालु कति आउँछ तपाईँ यहाँ पनि 12 आउँछ। यति गरेपछि अब हामीले यहाँ के गर्न पर्छ भने the equation 1 passes भनेर है त, passes through the point, passes through the तपाईँ यहाँ के छ भने पोइन्ट भनेर तपाईँ यहाँ लेख्नु होला। अनि के केमा पोइन्ट पास भएको छ, फर्स्टमा ए को फेरि बीको, एक्स र वाइको है, जहिले पनि फर्स्टमा एक्सको फेरि वाइको। त्यसपछि अर्को चाहिँ के छ फेरि एक्सको 12 छ, फेरि वाइको 0 छ। यसरी तपाईँले राख्नु होला। र यो ट्रु हो कि फल्स हो तपाईँ यो चेक गर्न पर्छ जहिले पनि तपाईँ थाहा छ गरे। अनि सब्सटिट्युटिङ the तपाईँ यहाँ चाहिँ टेस्ट पोइन्ट भनेर तपाईँ राख्न सक्नुहुन्छ। टेस्ट पोइन्ट तपाईँ यहाँ 0 0 इन केमा राख्नुपर्छ भने यो फर्स्ट इक्वेसनको कन्सटेन्ट भनेको यो माथि राख्नुपर्छ, यहाँ राख्नुपर्छ। तपाईँले चाहिँ कति तपाईँ यहाँ चाहिँ 5 sorry 3a plus 3b यस्तो 36 राख्नु तपाईँ यहाँ है त। हामीसँग अब यो 3 into 0 plus 3 into 0 36 गर्नु होला। यो चाहिँ तपाईँको 0 भन्दा तपाईँको 36को भ्यालु ठुलो हुन्छ, ट्रु कि फल्स भने यो तपाईँको यहाँ के आयो ट्रु आयो। सेम यसै गरी तपाईँको अब कहाँबाट निकाल्न पर्छ भने फ्रम इक्वेसन कहाँ निकाल्न पर्छ तपाईँको सेकेन्ड निकाल्नु होला। अब इक्वेसन सेकेन्डमा तपाईँको यदि ए को भ्यालु तपाईँको 0 छ भने बीको भ्यालु कति हुन्छ त? ए को 0 राख्ने बित्तिकै यो 5 0 0 हुन्छ, यो मेरो हट्यो। यहाँ कति हुन्छ 2b बराबर 50 हुन्छ। 2 कहाँ आउँछ 2 यसको अपरमा आउँछ। 50लाई तपाईँको 2ले डिभाइड गर्नुभयो भने बीको भ्यालु कति आउँछ तपाईँ यहाँ चाहिँ 25 आउँछ। त्यसै गरी फेरि यदि बीको भ्यालु तपाईँको 0 छ भने फेरि है त, बीको भ्यालु 0 छ भने फेरि ए को कति आउँछ त? अब यहाँ 0 राख्नु होला, 2 0 जा 0 हुन्छ। अब मसँग यहाँ कति हुन्छ 5a बराबर 50 हुन्छ। 50लाई चाहिँ 5 कहाँ आउँछ 50को अपरमा आउँछ। 5 50को अपरमा गर्नुभयो भने यो कति आउँछ यहाँ तपाईँको चाहिँ 10 आउने गर्छ। फेरि यति गरेपछि फेरि तपाईँको यही लाइनमाथि फेरि लेख्नु तपाईँले एकचोटि फेरि the equation कतिको आईको अब है त, यहाँ पासेस लेख्नु होला, थ्रु the point लेख्नु होला है त। त्यसपछि केमा फर्स्टमा चाहिँ 0 र 25को, एन्ड अर्को चाहिँ तपाईँको के छ 10 र 0 को। त्यसै गरी यसको पनि तपाईँको ट्रु हुन्छ कि फल्स हुन्छ यसको पनि चेक गर्नुपर्छ। हिजो गरेको क्वेसनमा चाहिँ मेरो सबको सब के थियो भने कुनै ट्रु थियो कुनै फल्स थियो र मैले होमवर्क पनि सेम त्यस्तै खाले पठाएको थिएँ भने आज चाहिँ तपाईँलाई मैले यहाँ चाहिँ के गरेको छु भने यहाँ सबको सब ट्रु भएको खाले कन्डिसन गरेको छु। म भोलि चाहिँ फेरि सबको सब फल्स भएकै गर्छु होला। र यहाँ 0 0 गर्छु इन तपाईँको अब चाहिँ यहाँ के हुन्छ भने 5a plus 2b less than 50मा राख्नु होला। अब यहाँ 5 इन्टु यहाँ एमा चाहिँ 0 प्लस 2 इन्टु बीमा पनि तपाईँको 0 बराबर तपाईँको 50 गर्नु होला। 0 भन्दा 50को भ्यालु के हुन्छ ठुलो हुन्छ। यो पनि मेरो के हो भने ट्रु हुने गर्छ। यसरी इक्वेसन 1 इक्वेसन 2 पनि मेरो भ्यायो। अब त्यसपछि सुरु हुन्छ कसको इक्वेसन 3 को है त। हामीसँग फ्रम इक्वेसन के जान सकिन्छ अब यहाँ तपाईँको 3 गर्नु होला। यहाँ पनि तपाईँको यदि ए को भ्यालु मेरो 0 छ भने बी को भ्यालु है त ए को भ्यालु 0, अब यहाँ तपाईँको एमा 0 राख्ने बित्तिकै यो 0 हुन्छ कि तपाईँको 6b बराबर कति हुन्छ 60 हुन्छ। 6 कहाँ आउँछ यसको अपरमा आउँछ। 60लाई 60 डिभाइड गर्नुभयो भने बी को भ्यालु कति आउँछ मसँग 10 आउँछ। त्यसै गरी फेरि बी को भ्यालु तपाईँको 0 राख्नु भएको छ भने फेरि तपाईँको ए को भ्यालु निकाल्न पर्यो। अब यहाँ 0 राख्ने बित्तिकै यो हट्यो। अब 2a बराबर 60 हुन्छ, 2 चाहिँ कहाँ आउँछ यसको अपरमा हुन्छ है त। 60लाई 2ले डिभाइड गर्नुभयो भने ए को भ्यालु कति आउँछ तपाईँ यहाँ चाहिँ 30 आउने भयो। यसरी हामीसँग यो निकाल्न सकिन्छ। यहाँ पनि तपाईँले अब लेख्न पर्छ the equation triple I है त। यहाँ पनि तपाईँले लेख्न पर्ने हुन्छ पासेस थ्रु the point केमा हुन्छ तपाईँ यहाँ चाहिँ 0 र 10मा, अर्को चाहिँ तपाईँको 30मा र 0मा। अब यो पनि तपाईँको चेक गर्न पर्यो ट्रु हो कि फल्स हो भनेर। सब्सटिट्युटिङ the test point भने तपाईँ यहाँ लेखिदिनु होला कति छ 0 0 छ। इन केमा टेस्ट गर्न पर्यो यहाँ पनि तपाईँको यो तपाईँको 2a plus 6b less than तपाईँको 60 गर्नु होला। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 2 इन्टु 0 गर्नु, 6 इन्टु 0 गर्नु, यो 60 गर्नु। 0 भन्दा तपाईँको है 0 भन्दा तपाईँको भ्यालु 6को भ्यालु 60को भ्यालु ठुलो हुन्छ भने यो पनि तपाईँको के हुन्छ ट्रु हुन्छ। यहाँ यो पनि ट्रु भयो, यो पनि ट्रु भयो, माथिको पनि ट्रु भयो, सबको सब के छ तपाईँको ट्रु भयो। तिनवटा इक्वेसन मेरो यहाँ मैले भ्यायो। त्यो तिनवटा इक्वेसन भ्याएपछि तपाईँ हेर्न सक्नुहुन्छ अब यो ए र बीको मात्रै छ नि, यसलाई चाहिँ हामीले के भनेर लेख्न पर्छ तपाईँलाई मैले हिजो नै भनिसकेको छु। यो ए र बी पनि देखाउनु पर्छ, जहिले फेरि देखाउन परेर नसोच्नु, देखाउनु चाहिँ पर्छ जहिले पनि। अब ए र बीलाई चाहिँ हामीले के भन्न पर्छ भने सबैभन्दा पहिला ल यसलाई भन्न पर्छ the non negative constraint भनेर लेख्नु। तपाईँलाई फर्स्टमा कन्सट्रेन्ट कति गरे ए र b is greater than 0 अनि implies that all the point lies only in the तपाईँ यहाँ के हुन्छ भने फर्स्ट क्वाड्रेन्टमा मात्रै यहाँ के हुन्छ भने लाइज गर्छ भनेर यो सबमा यही हो है लेख्नु भनेको जहिले पनि ख्याल राख्नु होला। यति गरेपछि अब मैले ग्राफ बनाउनु पऱ्यो। ग्राफ बनाउँदा तपाईँलाई मैले हिजो नै भनिसकेको छु, ग्राफ बनाउँदा तपाईँले के गर्नुपर्छ भने यो तिनवटा इक्वेसनमा के सबैभन्दा हाइएस्ट भ्यालु हेर्ने। यो इक्वेसनमा हाइएस्ट भ्यालु फर्स्ट इक्वेसनमा हाइएस्ट भनेको 12 छ है, सेकेन्ड इक्वेसनमा हाइएस्ट भनेको 25 छ, थर्ड इक्वेसनमा हाइएस्ट भनेको कति 30 छ। त्यसको हिसाबले हामीले यहाँ चाहिँ ग्याप राख्नु पर्छ। तिनटैमा हेऱ्यो भने सबैभन्दा बढी भनेको तपाईँको यहाँ के छ 30 छ है त। त्यसको हिसाबले अब हामीले यहाँ चाहिँ ग्याप छोड्न पर्यो। यहाँ हाम्रो ए भयो, यहाँ 0 भयो, यता हाम्रो के हुन्छ भने बी हुने गर्छ है। किनभने तपाईँ थाहा छ नि ए भनेको एक्स, बी भनेको के हो वाइ हो यहाँ चाहिँ। त्यही भएर चाहिँ ए र बी लेखेको छु है त। ए बी भएपछि ए बी लेख्नु होला। यदि कन्फ्युज हुन्छ भने साइडमा ब्राकेटमा लेखिदिउँ भयो, ए भनेको एक्स हो करे, बी भनेको तपाईँ यहाँ के हो अरे वाइ हो। अब हाइएस्ट भनेको तपाईँ त्यहाँ कति छ अरे 30 दिएको छ। तपाईँले फेरि 0देखि 5 0 5 10 15 20 20 30 गरे पनि हुन्छ। सकेसम्म यो खुल्ला खुल्ला देखाएको अलि राम्रो हुन्छ है, फिगर क्या ठुलो अनि भएको राम्रो हुन्छ। तपाईँ सानो देखायो भने अलिकति राम्रो पनि देखिन्न, अलिक बुझ्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म खुल्ला देखाएको अलिकति राम्रोसँग देख्न सजिलो हुन्छ। त्यो भएर चाहिँ म तपाईँ यहाँ चाहिँ के गर्छु भने सकेसम्म म तपाईँ यहाँ चाहिँ कतिको हिसाब राख्ने, अब कतिको अर्थ 2 2 राखेर अर्थ गर्दै एकचोटि हेरौँ है त ल। 0देखि 2 4 6 8 10 है त मसँग 2 4 6 8 10 12 14 16 18 20 22 24 कति हुन्छ यहाँ चाहिँ 26 28, 30। हुन त देख्नु त देख्ने रहेछ, पुग्ने त पुग्ने रहेछ। ल म देखाउँछु ल। त्यसो यहाँ दुई दुईबाट गरौँ, सजिलो हुन्छ। सकेसम्म फिगर खुल्ला गरेको राम्रो है त तपाईँको यहाँ चाहिँ। ल यो 2 गरौँ, 4 गरौँ, 6 गरौँ, 8 गरौँ, 10 गरौँ, दुई दुई है त हामीसँग एउटा बक्समा तपाईँको दुईवटा छोडेको छु। तपाईँले अब म होइन म तपाईँको म 5 5 गर्छु भने पाएँ, तपाईँको इच्छा पाउनु, तर सकेसम्म फिगरहरू खुल्ला देखाएको तपाईँको राम्रो हुन्छ। 16 है त, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 28, यो तपाईँ यहाँ कति भयो भने 30 भयो राम्रोसँग। ल यहाँ पनि त्यही जाउँ, यहाँ पनि तपाईँको 2, 4, 6, 8, तपाईँको 10, सरी यो 12, यो 14, यो 16, यो 18, यो 20 भयो, यो मेरो 22 भयो त। एकछिन मात्रै यति गरौँ, पुगेन भने अघि माथि गरौँ है त। हामीसँग 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22 भयो त। ल अब सबैले पहिला फर्स्ट इक्वेसन गरौँ। फर्स्ट इक्वेसनमा ए को भ्यालु मेरो के छ अरे 0 छ। ए को भ्यालु 0 भनेको ए को भनेको 0 भनेको यही भयो है हामीसँग है त, यहाँ 0 यहीँ हुन्छ। र बी को चाहिँ कति छ अरे 12 छ। ए को 0 भनेको यही भयो भने बी को 12 भनेको यहाँ है, बी त यसमा यता हो, त्यो चाहिँ बी को 12 भनेपछि यहाँ राख्नु तपाईँ यसरी 2, 4, 6 ल। त्यसपछि आएको फेरि बी को 0 भनेको यही भइहाल्यो र ए को 12 भनेको चाहिँ यतातिर 12, एमा चाहिँ यहाँ 12 यसरी यहाँ भयो। ल ए माथि 12 यहाँ 12, दुइटैको 12 12बाट तपाईँले अब यहाँ के गर्न सक्नुहुन्छ भने यसको यहाँ धर्का तानिदिनु है त, यसरी धक्का तान्नु है। ल अब धक्का तानेपछि मेरो यो ट्रु हो कि फल्स हो गरे तपाईँ हेर्न सक्नुहुन्छ, यो ट्रु हो। ट्रु भएपछि मैले हिजो नै भनिसकेको छु, ट्रु भएको छ भने जहिले पनि एरो तलतिर जान्छ यसरी है त, एरो तल हुन्छ, जिरोतिर एरो हुन्छ ट्रु छ भने तपाईँको। यो इक्वेसन भनेको तपाईँको 3a plus 3b बराबर 36 भन्ने इक्वेसन हो है त। हामीसँग इक्वेसन लेख्नुपर्छ, तपाईँलाई पछि सजिलो हुन्छ तपाईँको निकाल्न भ्यालु। अब इक्वेसन टूमा जाऊँ। इक्वेसन टूमा तपाईँको ए को भ्यालु 0 छ भने बीको कति छ 25 छ। ए को 0 छ भने बीको 25 छ अरे, 25 भनेपछि माथि तान्नु पर्ने भयो, त्यो अलिक पुगेन मेरो। ल ल है त, यो 22 भयो, यो 24 भयो, यता माथि है। ल तपाईँको यो कति भयो 26 भयो। ल पहिला बी यता भनौँ है त। ल ए को भ्यालु 0 छ भने बीको 25 छ। बीको 25 भनेको यो तपाईँको 24 भयो, 26 भयो, बिचमा यहाँ भयो 25 है त। 24 र 26को बिचमा कति हुन्छ 25 हुन्छ। त्यसै गरी बीको 0 भनेको तपाईँको यही भएको अरे, ए को कति छ 10 छ। ए को 10 भनेको कहाँ हुन्छ यहाँ भयो तपाईँको है त। बीमा छ 25, एमा चाहिँ कति छ 26, यो ए भयो। त्यो भएर अब 25 र तपाईँको यो जोडिदिनु है तपाईँसँग कति हुन्छ। ल म अलिकति चित्र देखाउँछु। ल हेर 24 तपाईँको 25 र 10 जोडिदिनु तपाईँ अब माथिदेखि तलसम्म यसरी तपाईँको जोडिदिनु है। ल यसरी, ल यसरी जोडिदिनु तपाईँको। यो तपाईँले जोडेपछि यो पनि तपाईँको के छ भने ट्रु छ। यो पनि ट्रु छ भने यो पनि तपाईँको जिरोतिर नै के हुन्छ तपाईँको एरो गर्न पर्यो यसरी है त, यसरी। ल म तपाईँ अलिकति सानो देखाइदिन्छु। ल यो चाहिँ तपाईँको कुन इक्वेसनबाट निकालेको तपाईँलाई थाहा छ नि। यो इक्वेसन हुन्छ तपाईँको यहाँ चाहिँ 5a plus 2b बराबर कति हुन्छ 50 हुने गर्छ। अब म कहाँ जान्छु भने तेस्रो इक्वेसन जानु पर्यो। तेस्रो इक्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ ए को भ्यालु 0 हुँदा बीको कति छ अरे 10 छ। ए को 0 हुँदा बीको 10 भनेपछि यहाँ राख्न पर्यो। अर्को बीको 0 हुँदा ए को कति छ 30 छ। बीको 0 हुँदा ए को यहाँ 30 यहाँ छ, यहाँ 30 यहाँ भयो। अब तपाईँको 10 र 30 तपाईँले जोड्न पर्यो। ल 10 यहाँ 10 भयो, यहाँ 30 यहाँ भयो। अब यो दुईवटा तपाईँको जोड्नु होला। ल यसरी है त, यसरी तपाईँ यहाँ जोड्नु होला। यसरी तपाईँको जोड्नु भयो भने यो ट्रु हो कि फल्स हो, यो पनि तपाईँको ट्रु हो। ट्रु आएपछि यो पनि कहाँ आउँछ तलतिर एरोतिर जान्छ यसरी, यहाँ पनि जान्छ यसरी एरोतिर जान्छ तपाईँको। यो पनि तपाईँको कुन सा इक्वेसन हो भने यो तपाईँको चाहिँ 2a plus 6b बराबर 60 है त। यो पहिलो इक्वेसन, दोस्रो इक्वेसन, तेस्रो इक्वेसन भयो। अब तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, यदि तपाईँको कुनै ट्रु कुनै फल्सहरू हुने भए चाहिँ तपाईँको यहाँ बिचमा छाया पार्न पर्थ्यो तपाईँले होइन, सबको सब फल्स भएको त्यो चाहिँ म तपाईँलाई भोलि गर्छु, माथि हुन्थ्यो। यो सबैको सबै ट्रु छ, सब ट्रु छ भने तपाईँको के छाया पर्ने भाग कहाँ हुन्छ भने तपाईँको ठ्याक्कै यो जिरोलाई छुएर तपाईँ छाया यहाँ पर्न पर्छ। तपाईँको सबको सब ट्रु छ भने तपाईँको जहिले पनि यो जिरोलाई छुएर तपाईँको के बनाउनु पर्छ भने छाया बनाउन पर्ने हुन्छ यसरी। यो कुरा चाहिँ बुझ्नु तपाईँले यसरी है त। छाया जहाँ सबको सब तपाईँको छुएको छ भने ठ्याक्कै यो जिरो त तपाईँको छुन परै पऱ्यो जसरी पनि। ल है त, ल यसरी म यहाँ छाया पारिदिइहालौँ। ल सब ट्रु छ भने जहिले पनि जिरोमा हुनै पर्यो। यदि यो सब कुनै ट्रु कुनै फल्स हुने भए यहाँ बिचमा पर्न सक्छ तपाईँको। यो मेन तपाईँ यहाँ छाया पार्ने भाग हामीले थाहा पाउनुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ। त्यसो विद्यार्थी यहाँ झुकिन्छ। यसै पछि छाया पार्नु है त। ल यो छाया पार्नु हेर, मेन यो छाया पारेपछि हो मेन काम सुरु हुने भनेको, किनकि यो ननिकाल्दासम्म हामीले एन्सर निकाल्न सकिन्न। त्यही भएर फर्स्टमा चाहिँ यो हामीसँग छाया पार्नुपर्छ, जान्नुपर्छ यसलाई चाहिँ। ल ल है त, अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले सबजनाले। यसरी मैले यहाँ छाया पारेको छु। छाया पारेपछि तपाईँलाई मैले हिजो नै भनिसकेको छु, यो छाया पारेपछि तपाईँको अब पोइन्ट हामीले निकाल्न पर्यो, कुन कुन पोइन्ट तपाईँको यहाँ छ जो छाया पारेको सेडी डिजाइन छुको छ है त। यहाँ तपाईँको देखाउँछ है, तपाईँ हेर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला मेरो यो यहाँ परेको एउटा पोइन्ट छ, यसलाई पोइन्ट मान्नु होला। यो जिरोको लागि फेरि जिरोको त मान्नु पर्दैन, नसोच्नु, पार्नु पर्छ। यो जिरो मान्नु ल, जिरोलाई मैले ए मानौँ ल। यहाँ तपाईँको के हुन्छ भने ए को पनि जिरो हुन्छ, बी को पनि जिरो हुन्छ है, बुझ्नु होला। अब अर्को कुन मान्न सकिन्छ भने यसलाई मान्नु पोइन्ट, अर्को पोइन्ट है त। ठ्याक्कै यो के हुन्छ, यसलाई चाहिँ मैले बी माने ल। बी को चाहिँ तपाईँको यो साइडमा चाहिँ ए को हो करे, फर्स्टमा ए को लेख्न पर्छ, 10 छ करे। यहाँ वाइको त हुन्न, वाइको यहाँ कति हुन्छ त्यसो भए जिरो हुन्छ है त। यो जिरो जिरो, यो चाहिँ 10 जिरो भयो। अब सी मानौँ, सी भनेको पोइन्ट कहाँ छ भने यहाँ दिएको छ यसरी, यो तपाईँको सी भयो। त यो कति हो कति अब थाहा छैन। त्यो भए अब हामीले के गर्नुपर्छ भने यो दुईवटा इक्वेसन सल्भ गरेर यो भ्यालु निकाल्न पर्छ। तर मैले हिजो सिकाइसकेको छु है। र अब यो पनि तपाईँले निकाल्न पर्छ सी, यो पनि तपाईँले निकाल्न पर्छ। यहाँ फेरि कति गरेँ डी गरेँ, यो तपाईँको कति हुन्छ, यो फेरि तपाईँको ई हुन्छ। ई को त ठ्याक्क थाहा छ है, किनभने यो साइडमा चाहिँ तपाईँको बीको मात्रै हुन्छ, एक्सको त हुन्न, ए को त हुन्न क्या। त्यही ए को चाहिँ तपाईँको जिरो हुन्छ, बीको चाहिँ कति छ यहाँ 10 हुन्छ है त। यसरी फर्स्टमा ए को फेरि बीको लेख्नुपर्छ, मतलब फर्स्टमा एक्सको लेख्नुपर्छ फेरि वाइको लेख्नुपर्छ। त्यो यो साइडमा एक्सको हुन्न, एक्सको जिरो भएकोले वाइको बल्ल तपाईँको 10 भयो। अब दुईवटा इक्वेसन काटेको छ, एउटा चाहिँ सीको पनि तपाईँको यो दुईवटा इक्वेसन काटेको छ, यो दुईवटा इक्वेसन सल्भ गरेर निकाल्न पर्छ। डीको पनि तपाईँको यो इक्वेसन यो इक्वेसन काटेको छ, यो दुईवटा सल्भ गरेर निकाल्न पर्छ है। यस्तो काटेको छ भने तपाईँको जहिले पनि हामीले सल्भ गरेर निकाल्न पर्छ। फर्स्टमा यो दुईवटा इक्वेसन सल्भ गरेर सीको भ्यालु निकाल्नु है त। यो डेमा चाहिँ 3a plus 3b 36, यो ल लेखौँ हामीलाई यहाँ। ल फर्स्टमा 3a plus 3b बराबर 36 छ। अर्को तपाईँ यहाँ के छ भने फेरि 5a plus 2b बराबर यहाँ कति छ अरे तपाईँको 50 दिएको छ। यसरी तपाईँसँग यहाँ इक्वेसन दिएको छ। अब तपाईँलाई कसलाई काट्ने त, एलाई काट्ने कि बीलाई काट्ने तपाईँ इच्छा हो है त। तपाईँलाई मैले हिजो नै सिकाइसकेको छु। होइन म ए काट्छु भने पनि तपाईँको माथिको ए र तलको ए के आउनुपर्छ, बराबर आउनुपर्छ। होइन म बी काट्छु भने माथिको बी र तलको बी के आउँछ, बराबर आउनुपर्छ। ल है त। ल मैले ए काट्न सोचेँ, अब ए काट्न सोचेँ भने माथि 3 छ तल 5 छ, बराबर त छैन। त्यसो केसमा के हुन्छ भने तलको 5ले चाहिँ माथिकोलाई इन्टु गर्नु, माथिको 3ले चाहिँ फेरि तपाईँको तललाई इन्टु गरिदिनु है त। यसरी गर्नु ठ्याक्क आन्सर बराबर आउँछ। होइन म बी काट्छु भने फेरि तलको 2ले माथिलाई, माथिको 3ले तललाई गरे हुन्छ, तपाईँ बल्ल बी काट्न बराबर बराबर आउँछ है त। र म यहाँ ए काट्ने सोचेको कारणले ए को 5 माथि, तलको माथिको ए तल लेख्नु है त। अब इन्टु गर्नु भएन 5ले 3लाई गर्दा यहाँ 15a plus 15b बराबर 36 इन्टु तपाईँको 5 गर्नु होला भने यो कति आउँछ, 180 आउँछ है त। यो कति आउँछ भने 180। सबलाई इन्टु गर्नुपर्छ। अब यसको पालो 3ले 55ले गर्दा यो कति हो, 15a भयो, 3 2 जा कति भयो, 6b भइहाल्यो। यसले गर्दा यो कति आउँछ, 150 आउँछ। अब साइन चेन्ज गर्नु पर्यो, यसको अगाडि प्लस छ माइनस हुन्छ, यसको अगाडि प्लस छ माइनस हुन्छ, यसको अगाडि प्लस छ माइनस हुन्छ है त। माइनस छ भने प्लस गर्नुपर्छ, प्लस छ भने माइनस गर्नुपर्छ। हेर र हामीसँग अब यो 15a plus, यो 15a के भयो, माइनस भयो, यो हामीले काट्न पायो यसरी। 15b plus भयो, 6b के भयो, माइनस भयो, यो प्लस यो माइनस हान्नु होला। यहाँ तपाईँ कति आउँछ, 9b आयो हामीसँग। यो 180 प्लस 150 माइनस छ भने हामीसँग नि त, यो घटायो भने तपाईँ यहाँ कति आउँछ भने 30 आउँछ। अब बी बराबर 30लाई तपाईँले 9ले डिभाइड गरिदिनु होला है त। कति आउँछ भने 30 डिभाइड तपाईँको 9 गर्नु होला। गर्नुभएको छ भने यसको बी बराबर कति आयो, 3 पोइन्ट कति आयो, 33 आयो। यो बीको आएपछि अब हामीले ए को निकाल्न पर्यो है त। ए को कति आउँछ त फेरि, अब यो भ्यालु तपाईँको यो इक्वेसनमध्ये एउटामा राखिदिनु है त। ल म फर्स्टमा राखिदिन्छु। ल मसँग 3a plus 3b बराबर 36 छ भने 3a को 3a भयो, प्लसको प्लस भयो, बी भनेको चाहिँ यो राखिन्छ 3.33 भयो बराबर 36। यो 3a को 3a भयो, प्लसको प्लस गर्नु होला, 3.33 इन्टु 3 गर्नु त 3.33 इन्टु तपाईँको 3 गर्नु होला। यो तपाईँको कति आउँछ भने यो 9.99 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ 9.99 मानौँ ल, 36 भइहाल्यो। यो 3a बराबर 36 माइनस तपाईँको 9.99 भयो हामीसँग है त। ल तपाईँले अब यहाँ घटाइदिनु होला। यो ए 3a बराबर 26 पोइन्ट कति आयो? 01 आयो। अब ए बराबर 26.03लाई, 01लाई सरी, तपाईँले 3 डिभाइड गर्नु होला। कति आउँछ भने यो पनि तपाईँको ए बराबर 8.67 आयो। तपाईँ देख्नु भएको छ नि, ए को भ्यालु 8.6 आयो, बीको कति आयो? 3.3 आयो भने बल्ल सिक्समा चाहिँ तपाईँको 8.67, अर्को चाहिँ 3.33। यसरी फर्स्टमा ए को फेरि बीको राख्नुपर्छ। हेर यसको आयो। अब बल्ल फेरि तपाईँको डीमा पुग्यो। अब हामीसँग डीमा पुग्दा चाहिँ तपाईँले देख्नु भएको छ, यहाँ पनि तपाईँले के गर्नुपर्छ भने यो तपाईँको कुन कुन इक्वेसन काटेको देख्नु भएको छ नि। यो इक्वेसन काटेको तपाईँ एउटा चाहिँ यो काटेको, अर्को चाहिँ कुन इक्वेसन काटेको सिधा तपाईँको यो दुईवटा इक्वेसन तपाईँले यहाँ सल्भ गर्नुपर्छ, 3a plus 3b र यो है त। हामीसँग सल्भ गर्नु तपाईँ अब यहाँ चाहिँ ल यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 3a plus 3b बराबर 36 छ र अर्को चाहिँ कुन इक्वेसन छ यहाँ तपाईँको फेरि 2a 6b र 2a 6b बराबर कति छ यहाँ तपाईँको चाहिँ 60 छ है त। ल अब यहाँ पनि कुन काट्न सजिलो हुन्छ, ए काट्ने कि बी काट्ने? ए काटौँ ल, ए काटौँ चाहिँ माथिको ए तल ए त बराबर छैन भने तलको टूले चाहिँ माथि इन्टु गर्नु, माथिको थ्री चाहिँ तपाईँको तल इन्टु गर्नु है त। कति कति आउँछ ल। अब टूले एलाई गर्दा चाहिँ कति आउँछ? 6a plus 6b बराबर 72 आयो। अब यसको पालो यो 6a 3 6 त कति हुन्छ? 18b भयो। यो गर्दा कति हुन्छ? 180 हुन्छ। अब साइन चेन्ज गर्ने, प्लस छ माइनस गर्नु, माइनस प्लस छ माइनस गर्नु, प्लस छ माइनस गर्नु। यो 6a plus, यो 6a minus हामीले काटियो। त्यसपछि 6b plus minus 18b गर्नुभयो भने माइनस यहाँ 12b भयो हामीसँग है। हामीसँग तपाईँ यसो हेर्न सक्नुहुन्छ। र 72को प्लसमा छ, 180 केमा छ तपाईँको यहाँ चाहिँ माइनसमा छ है त। हामीसँग 72 माइनस 180 गर्नुभयो भने माइनस कति आउँछ? 108 आउँछ। माइनस माइनस काटियो। अब बी बराबर 108लाई तपाईँले 12ले भाग गर्नु होला, बीको भ्यालु कति आउँछ त? तपाईँको 12ले भाग गर्नुभयो भने यो कति आयो? 9 आयो। अब बीको भ्यालु 9 आएपछि यो माथिको इक्वेसनमा एउटामा राखिदिनु होला। ल जता राखिनु पाइन्छ तपाईँ इच्छा हो, म वानमै राखिदिएँ। ल 36 भयो हामीसँग, 3 एको 3a, थ्रीको थ्री, बी भनेको कति आएको छ यहाँ मसँग 9 आएको छ, 36को 36, थ्री एको थ्री ए, यो तपाईँको 27 छ, 36को 36, थ्री एको 3a, 36 minus 27 गर्नु होला, थ्री एको थ्री ए, यो तपाईँको 9 भयो, ए बराबर 9ले तपाईँको थ्रीले भाग गर्नु होला, ए को कति आउँछ यहाँ? थ्री आउँछ। देख्नु भएको छ नि, यो थ्री आयो, यो 9 आयो तपाईँको। भनेपछि यसको कति आउँछ? फर्स्टमा थ्री, अर्को कति आयो? 9 आयो है त। यसरी हामीले निकाल्न पर्छ। सबको हामीले निकालेपछि है त, यहाँ चाहिँ हिजो पनि एबिसिडिईसम्म आएको थियो भने आज पनि एबिसिडिईसम्म आएको छ। घरि फेरि एबिसिडी आउला, घरि फेरि तपाईँको एबिसी मात्रै आउला है त, क्वेसनमा भर पर्छ। ए सधैँ ई नै आउँछ नसोध्नु होला है त। यति गरेपछि है त अब बल्ल अब हामीले के गर्नुपर्छ भने यसपछि अब हामीले यहाँ लेख्न पर्ने हुन्छ फ्रम the graph भन्नुपर्छ है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फ्रम the graph भन्नु होला। अब ग्राफबाट हामीले सल्भ गर्न पर्यो। सबैभन्दा पहिला तपाईँ यहाँ लेख्नुपर्छ भर्टेक्स भनेर लेख्नु होला। भर्टेक्समा चाहिँ तपाईँलाई यहाँ के के दिएको छ? एउटा ए दिएको छ, एउटा बी छ, एउटा सी दिएको छ, एउटा डी छ, एउटा हामीसँग के छ? ई छ है। त्यसपछि हामीसँग एउटा ए को भ्यालु, एउटा बीको भ्यालु र तपाईँको फेरि जेड बराबर, जेड बराबर चाहिँ कहाँ दिएको हुन्छ भने त्यहाँ तपाईँलाई क्वेसनमा दिएको हुन्छ जेड बराबर चाहिँ 40a plus 70b दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ 40a plus 70 के दिएको छ? बी दिएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि अब हामीले के गर्नुपर्छ भने तपाईँको अघि भर्खर त्यो ग्राफबाट क्या, ग्राफबाट ए को भ्यालु कति कति छ त मसँग, त्यो अब हामीले निकाल्न पर्छ। तपाईँ देख्नु भएको छ नि, ए को भ्यालु मसँग यहाँ कति छ? 0 0 छ ए को भ्यालुको। यहाँ पनि तपाईँको 0, यो पनि तपाईँको 0। अब बीको भ्यालु मसँग यहाँ कति छ तपाईँ देख्नु भएको छ? 10 र 0 दिएको छ हामीसँग। भनेपछि बीको भ्यालु तपाईँ यहाँ कति दिएको छ? 10 र 0 दिएको छ। सीको भ्यालु तपाईँ यहाँ कति छ अरे? 8.67 र 3.33 दिएको छ। ल यो 8.67 दिएको छ, 3.33 दिएको छ। र डीको कति आएको छ? 3 र कति आएको छ? 9 आएको छ। डीको चाहिँ तपाईँको 3 र कति आएको छ? 9 आएको छ भने ईको कति आएको छ? 0 र 10 आएको छ। यो तपाईँको 0 र कति आयो? 10 आयो। अब हामीले यो माथिको इक्वेसनमा यो भ्यालु राख्नु मात्रै हो। जस्तै कि 40 into 0 plus 70 into 0 बराबर कति हुन्छ? 0 हुन्छ। अब 40 into 10 plus 70 into 0 गर्नुभयो भने तपाईँ कति आउँछ? 400 आउँछ। त्यसरी 40 into 8.67 plus 70 into 3.33 हुन्छ। ल है त, इन्टु गरौँ। 40 into 8.67 67 प्लस 70 into 3.33 गर्नु होला। गर्नु तपाईँको कति आयो भने 579.9 आयो। यसलाई 580 भने पनि भयो हामीसँग। ल, र त्यसै गरी फेरि अब यो पनि 40 इन्टु 3 प्लस 70 इन्टु 9 गर्नु होला है त। यो पनि 40 इन्टु 3 प्लस 70 इन्टु तपाईँको 9 गर्नु होला। यो तपाईँको कति आउँछ? 750 आयो। त्यसै गरी तपाईँको 40 इन्टु तपाईँको 3, सरी 0, 70 इन्टु कति भयो? 10 गर्नु होला। गर्दा तपाईँ यहाँ कति आउँछ? 700 आउँछ। अब हामीले यहाँ क्वेसनमा चाहिँ के सोधेको छ तपाईँलाई, कि त म्याक्सिमम भ्यालु भन्छ कि त तपाईँलाई मिनिमम भ्यालु भन्छ। हामीले यहाँ के भनिराखेको छ भने म्याक्सिमाइज भएको छ। हिजो पनि म्याक्सिमाइज थियो, आज पनि म्याक्सिमाइज छ है। फेरि कहिले कहिले यसरी मिनिमम पनि भन्छ, ख्याल राख्नु होला। एउटै हो, मिनिमम भने म्याक्सिमम पनि। अब मिनिमम भनेपछि सबै सानो भ्यालु खोज्न पर्थ्यो है, यहाँ मिनिमम भएको साटो म्याक्सिमम भनेको छ। अब म्याक्सिमम भनेपछि तपाईँ यहाँ गर्न सक्नुहुन्छ यसरी म्याक्सिमम भ्यालु भनेर लेख्नु होला। सबैभन्दा ठुलो भ्यालु भनेको यहाँ कति छ त? 750 छ। भनेपछि 700 कति भयो? 50 भयो। जसको ए को भ्यालु है त 750, जसको यो ए को भ्यालु कति छ यहाँ चाहिँ 3 दिएको छ भने बी को कति छ फेरि तपाईँको यहाँ चाहिँ 9 दिएको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँ यहाँ पनि एन्सर म्याक्सिमम भ्यालु 750, जसको ए को चाहिँ 3 दिएको छ, बी को कति आएको छ यहाँ चाहिँ 9 दिएको छ। ठ्याक्कै एन्सर मिल्यो। यति गरे पनि तपाईँलाई कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउने गयो है त। यही हो तपाईँको इक्जाममा आउने तरिका, हामीले सल्भ गर्ने तरिका भनेको। तपाईँ देख्नु भएको छ भोलि तपाईँलाई म्याक्सिममको साटो तपाईँलाई मिनिमम भनेको भए तपाईँ यहाँ कति हुन्थ्यो भने तपाईँको 0 हुन्थ्यो है त। गर्ने प्रोसेस सबै एउटै हो फेरि, बुझ्नुभएको छ नि। हिजो हामीले गर्दा चाहिँ के थियो भने तपाईँ थाहा छ नि, हिजो हामीले गरेको क्वेसनमा कुनै ट्रु थियो कुनै फल्स थियो भएर चाहिँ हो यस्तो साइडमा बन्यो। आज के थियो सबैको सबै ट्रु भएको कारण ठ्याक्कै हो यो जिरोलाई छुएर बन्यो। हिजो चाहिँ जिरोलाई किन छुइनँ, किनकि यहाँ तपाईँको चाहिँ हिजो चाहिँ कुनै ट्रु कुनै फल्स थियो। आज सबको सब ट्रु छ, यहाँ माथि बन्यो है त। यस्तो ठ्याक्कै जिरोलाई छुएर बन्यो। भोलि सब फल्समा, भोलि चाहिँ तपाईँ सब फल्स भएको गर्छु। यदि सब फल्स भएको छ भने फेरि हाम्रो यसरी माथि बन्छ फेरि चित्र है त। यो यस्तो बुझ्नु होला हामीसँग। त्यो चाहिँ तपाईँलाई म भोलि गरिदिउँला।